नुन र ज्योतिको बारेमा थियो। त्यस सन्दर्भमा यो वचनलाई अलिकति म एलिसाले गरेको शुद्ध गरेको त्यो पानीको बारेमा म तपाईँहरूलाई चाहिँ अलिकति जानकारी दिन चाहन्छु। अनि बाइबलले के भन्छ भन्दाखेरिमा 19 पदमा, 2:19 पदमा, दोस्रो राजाको पुस्तक 2 अध्यायको 19 पदमा, त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन भनेर भन्छ। हेर्नुहोस् प्रिय, केही पनि उम्रिँदैन भनेर भन्छ। पानी दूषित भएको कारणले गर्दाखेरिमा त्यहाँनिर केही पनि उम्रिँदैन भनेर भन्छ। कारण के हो त त्यहाँनिर नउम्रिनुको कारण? अब केही पनि नउम्रेपछि त्यहाँनिर चाहिँ अनिकाल आउने नै हुन्छ प्रिय। हेर्नुहोस्, जब त्यो भूमिमा केही पनि उम्रेन भने, एकदमै उराट लाग्दो बालुवै बालु जस्तो भयो भने केही जे तपाईँ रोप्नुहुन्छ त्यहाँ केही पनि उम्रिँदैन। यसको अर्थ के हो त भन्दाखेरि ती मानिसहरूले खाना पाउँदैनन्, मानिसहरू खाना पाउँदैनन्, भोकभोकै मर्छन्। अनि त्यो चाहिँ एउटा चाहिँ भौतिक अनिकालको रूपमा हामी चाहिँ त्यसलाई हामी भन्न सक्छौँ, होइन? भौतिक अनिकालको रूपमा भन्न सक्छौँ। त्यसै यहाँनिर के भन्छ, त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रिँदैन। नगर के गरी बसालिएको छ? एकदमै राम्रोसँग त्यो नगर बसालिएको छ, एकदमै व्यवस्थित तरिकाले नगर बसालिएको छ। ठुल्ठुला बिल्डिङहरू छन् है, ठुल्ठुला बिल्डिङहरू छन् त्यहाँनिर, एकदमै सजी सजावट छन्। जे जे त्यहाँ हुनुपर्ने हो त्यो चाहिँ एकदमै राम्रो तरिकाले भइराखेको छ, तर त्यहाँनिर चाहिँ पानी चाहिँ दूषित छ, जसको कारणले गर्दाखेरिमा केही पनि उम्रिराखेको छैन। अब हामी चर्चभित्र आउने कुरा हुन्छ, बुझ्नुभयो सबैजना? अब यो कुरालाई हामी चर्चभित्र हामी लिएर आउँ। हेर्नुहोस् प्रिय, चर्चमा अनिकाल किन पर्छ त? अघि पनि भनेको थिएँ, आफ्नै विचार आफ्नै मनले गर्दाखेरिमा त्यो अनिकाल या त त्यो गरिबी हामी चाहिँ खेपिराखेका हामी हुन्छौँ। अघि पनि भनेको थिएँ, हो कि होइन? र एउटा तपाईँलाई म उदाहरण दिएको थिएँ पहिलो सेसनमा कि रुथको पुस्तकबाट न्यायकर्ताहरूको आफ्नै शासनकालमा, न्यायकर्ताहरूको शासनकालमा चाहिँ त्यहाँ अनिकाल पऱ्यो भन्छ। किनभने त्यहाँ परमप्रभु परमेश्वर पितालाई चाहिँ स्थान दिनेको सट्टामा ती न्यायकर्ता भनेको ती पास्टर अगुवाहरू जो चाहिँ आफै त्यहाँनिर के त चलाइराखेका थिए, अर्थात् भनौँ गोजीबाट निकालेको ती विधि विधानहरू, कानुनहरू, मण्डली चलाउने तरिका, देश चलाउने तरिका तिनीहरू चाहिँ त्यसरी गरिराखेको कारणले गर्दाखेरिमा त्यो देशमा के भयो त? अनिकाल पर्यो भनेर भन्छ। हेर्नुहोस् है, अनिकाल पर्यो भनेर भन्छ। इभन त्यो नगर बेथेल जुन छ नि, बेथलेम जुन सहर थियो, त्यो राम्रो गरी बसालिएको थियो होला। त्यो चर्चमा जसरी यो चर्चमा जसरी हामी एकदमै सुव्यवस्थित तरिकाले हामीले कुर्सीमा मजाले बसेर, कुनै कुनै चर्चमा तपाईँ जानुहोस् त, यति राम्रोसँग सजावट गरेको हुन्छ, एकदमै त्यहाँनिर स्टिलको त्यहाँनिर यसरी रेलिङ लगाएको हुन्छ है, एउटा खुट्किलो, दुईवटा खुट्किलो, तिनवटा खुट्किलो, टक्क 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 गरेर है त्यहाँ माथि पुलपिटमा आउँछ। पुलपिटमा आउने बित्तिकै पास्टर त्यहाँ त 8-10 जना जति एउटै ड्रेसमा क्वार पनि हुन्छन्, हो कि होइन? टक्क अलिकति सर्ट खस्ने बित्तिकै फेरि पनि गरिहाल्छन् है। अलिकति यतातिर काजल, त्यो गाजल यसरी छ भने यस्तो सर्लक्कै टिस्युले पुछ्छन्, कति सजावट गरेको। उताबाट हेर्दाखेरि त परिहरू त्यहाँनिर नाचिराखेको जस्तै हुन्छ है। यहाँनिर परमेश्वरको वचन यसरी पोहोर, परमेश्वरको वचन यसरी लेखेको हुन्छ, यति पदको यति, यो वचनको यति पदको यति भनेर है। टक्क कुर्सी हुन्छ, कार्पेट बिछाएको हुन्छ, ड्रम सेट हुन्छ, त्यहाँनिर पियानो हुन्छ, कति धेरै माइक्रोफोनमा तिनीहरू चाहिँ भजनहरू गाइराखेको हुन्छ। भित्र चर्चभित्र जाँदाखेरिमा नै एकदमै उत्साह जस्तो लाग्छ, नाचौँ नाचौँ गाउँ गाउँ जस्तो लाग्छ। कुनै कुनै चर्चमा त्यस्तो हुन्छ, एकदमै व्यवस्थित हुन्छ प्रिय। तिनीहरूको एउटा मेन्टालिटी के हुन्छ भन्दाखेरिमा यो नै चर्च हो, यो बिल्डिङ नै चर्च हो, त्यसैले हामी त्यसलाई राम्रोसँग सजाउनुपर्छ ताकि भित्र कोही आयो भने त्यो रमाओस्, खुसी होस् है, त्यसले आनन्द मनाओस्, आउने बित्तिकै वाह वाह भनोस्, कति राम्रो चर्च, कति ठुलो चर्च है भनेर त्यसरी चाहिँ त्यो चर्चको बिल्डिङको बारेमा नै त्यसले पनि महिमा गरोस्। क्वार टिमहरू यहाँनिर हुन्छन्, 8-10 जना जति हुन्छन्, एउटै ड्रेसमा हुन्छ, सेतो कपडा हुन्छ, कालो अनि कुर्तामा हुन्छ, एउटा सल हुन्छ, मजाले अनि।
एउटै लयमा यसरी यसरी गरेर नि गीत गाइरहेको हुन्छ है। देख्न कति असल देखिन्छ त्यहाँनिर, एकदमै राम्रोसँग बसालिएको थियो के त मण्डली, भौतिक रूपमा। आमेन। एकदमै राम्रोसँग बसालिएको थियो मण्डली। हामी पाउँछ यस्तो थुप्रो थुप्रो। हेर्नुहोस्, मैले त्यो नगर्नुहोस् नगर्नुहोस् मैले भनेको होइन प्रिय। हेर्नुहोस्, त्यो नगर्नुहोस् भनेर भनेको होइन, तर पनि परमप्रभु परमेश्वरको नजरमा त्योभन्दा पनि अहिले हामी शरीरमा छौँ। हेर्नुहोस्, अहिले हामी शरीरमा छौँ, तर त्यो शरीरभित्र चाहिँ परमप्रभु परमेश्वर पिताले चाहिँ प्राथमिकता त्यो शरीरलाई होइन, त्यो भौतिक थोकलाई होइन, तर आत्मालाई उहाँले चाहिँ प्राथमिकता दिनुहुन्छ। त्यो हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ। बिल्डिङलाई, सजी सजावटलाई परमप्रभु परमेश्वरले पहिलो प्राथमिकता दिनुहुन्न, तर परमप्रभु परमेश्वरले त्यो हृदय, त्यो भित्र रहेको त्यो आत्मालाई कतिको शुद्धिकरण छ त, कतिको सजावट छ त, कतिको परमेश्वरको वचन छ त्यो भित्र, त्यो चाहिँ परमेश्वर पिताले अनि हेर्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि त्यो माइन्ड हुन्छ नि, त्यो विचार त्यही नै गलत भएको कारणले गर्दाखेरिमा मानिसहरू आत्मामा सही सजावट हुनुको सट्टामा मण्डली सजाइराखेको हुन्छ। हेर्नुहोस्, म कहिले पनि भन्दिनँ मेरो ठुलो मण्डली छ, हेर्नुहोस् 500 जना अट्ने यहाँनिर मसँग चर्चमा यत्रो ठुलो मण्डली छ, आधा करोडको लगानीमा बनेको छ। हेर्नुहोस्, म कहिले पनि घमण्ड गर्दिनँ। यदि यहाँनिर बसेर प्रार्थना गर्ने, हेर्नुहोस्, यदि यहाँनिर बसेर प्रार्थना गर्ने शिक्षा लिने व्यक्ति जबसम्म हुर्किँदैन, बढ्दैन भने यो बिल्डिङ भएको पनि केही पनि काम लाग्दैन प्रिय। हेर्नुहोस्, केही पनि काम लाग्दैन, किनभने यो बिल्डिङ यसै कारण बनाइएको छ, यो चर्च इन्स्ट्रुमेन्टल जति पनि यो छ नि, भौतिक ठाउँ यसै कारण बनाइएको छ ताकि हामी परमप्रभु परमेश्वर पितासँग चाहिँ सिधा हामीहरू जतिखेर पनि भेट गर्न सकौँ। हेर्नुहोस्, आमेन। यसमा बढी प्राथमिकता म दिन्न, बिल्कुलै दिन्न। हेर्नुहोस्, हामीसँग यति कुर्सी छ, टन्नै हामी यहाँ कुर्सी राख्यो भने 500 जनालाई अट्ने मजाले हामी त्यो गर्न सक्छौँ, हो कि होइन? तर राम्रो तरिका त्यहाँनिर चाहिँ शुद्ध हुनु पर्यो, सबभन्दा पहिले हृदय शुद्धिकरण हुनु पर्यो। यो सजी सजावट मण्डलीले गरेर केही फाइदा हुने छैन। हेर्नुहोस्, हामी त्यो बेला हामी गर्नेछौँ मण्डलीले सजी सजावट जब हामी आत्मामा हामी सजिन्छौँ। आत्मामा सजिनको लागि, सजाउनको लागि ख्रीष्टलाई हामी निक्लाउनु पर्ने आवश्यकता हुन्छ। त्यसै कारणले त्यो नगर के थियो त भन्दाखेरिमा बाइबलले भन्छ यति राम्रोसँग बसालिएको छ, तर यहाँनिर बाइबलले के भन्छ त भन्दाखेरिमा त्यो पानी चाहिँ दूषित थियो। आमेन। त्यो पानी दूषित थियो। त्यहाँनिर वचनमा प्रचार गरिन्थ्यो नि, हेर्नुहोस्, त्यो दूषित वचनहरू आउँथ्यो, एउटा उत्साहको वचन आउँथेन, एउटा व्यवहारिक वचनहरू आउँथेन, एउटा सामान्य वचनहरू आउँथ्यो, जुन चाहिँ परम परमेश्वरको मौसम अनुसारको त्यो वचनहरू आइराखेको थिएन। मानिसलाई हरेक दिन जस्तो कि तपाईँ र हामीहरू जसरी हरेक दिन हरेक दिन हामी अपग्रेड हामी हुँदै हामी गइराखेका हामी हुन्छौँ। के बच्चाको जस्तो, 2 वर्षको बच्चाको जस्तो तपाईँ 20 वर्षमा तपाईँ खानुहुन्छ र जौलो तपाईँको शरीरमा तागत आउँछ? तपाईँलाई मनै पर्दैन त्यो जौलो, यो बच्चाले यस्तो खाएको किन मैले खानु पर्यो भनेर तपाईँ भन्नुहुन्छ नि, किनभने तपाईँ 20 वर्ष तपाईँ पुगिसक्नुभयो। त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर यति यहाँनिर चाहिँ दूषित त्यो पानी थियो कि त्यहाँनिर केही पनि उम्रिराखेको थिएन भनेर भन्छ। हेर्नुहोस्, यदि तपाईँ हामीहरू असल पानी भने शुद्ध पानी हामी पियौँ भने हामीमा हाम्रो शरीरले के त एउटा तन्दुरुस्ती अर्थात् भनौँ हृष्टपुष्ट हामी हुन्छौँ र हाम्रो शरीरमा जति पनि छन्, जति पनि हाम्रो स्नायुहरू छन्, मसल्सहरू छन्, जति पनि भित्रका जति पनि छन्, ती सबै त विकास हुँदै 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 जान्छ र सही टाइममा सही विकास हुन्छ प्रिय, हो कि होइन? तर पानी नै यदि दूषित छ भने उल्टो त्यो पानीले के गर्छ त भन्दाखेरिमा दूषित पानीले हामीलाई फाइदा गर्नुको सट्टामा भित्र भएका जति पनि थोकहरू छन् त्यसलाई चाहिँ के त मार्ने काम गर्छ। हेर्नुहोस्, त्यो कहिले पनि असल चिजहरू उम्रिन दिँदैन। हो, त्यसै कारणले गर्दाखेरिमा सजी सजावटमा चल्ने, विचारमा चल्ने त्यो मण्डली होइन। हेर्नुहोस्, हामी वचनमा खडा भइकन, वचनमा परिपक्व भइकन अगाडि बढ्ने मण्डली हौँ हामी। आमेन। त्यसैले पानी दूषित, त्यो भनेको वचन दूषित गरिराखेको छ, कहिले पनि निर्माण हुन सकिन, केही पनि असल कुराहरू चाहिँ उम्रिराखेको छैन प्रिय। तपाईँको जीवनमा यदि असल कुराहरू उम्रिराखेको छैन, असल थोक तपाईँको विचार उम्रिराखेको छैन भने हेर्नुहोस्, त्यो दूषित पानीले गर्दाखेरिमा तपाईँ वचनलाई के त तपाईँ राम्रोसँग तपाईँ लिन नसक्नु, अर्थात् वचनै के त तपाईँ लिइराख्नु भएको छैन या त वचनले खराब गरिराखेको छ।
तपाईँ लिइराख्नु भएको छ। कुनै कुनै मण्डलीमा यस्तै मानिसहरू जसरी चर्च आउँछन् जान्छ, तर त्यहाँनिर परमेश्वरको वचनहरू राम्रो त्यहाँनिर प्रचार हुँदैन। जे चाहिँ आज आवश्यकता छ, जे चाहिँ आज आवश्यकता छ परमेश्वरको वचनको, त्यो वचन चाहिँ यदि दिन सकिएन भने हेर्नुहोस्, त्यो मण्डली कहिले पनि कहिले पनि अगाडि बढ्न सक्दैन। थाहा छ एउटा कुरो, आजको वचन परमेश्वरले आजै दिनुहुन्छ, भोलिको लागि भोलि नै दिनुहुन्छ। हिजोको वचन परमेश्वरले हिजै नै परमप्रभु परमेश्वर दिइसक्नुभयो। फेरि पनि हिजै नै त्यही सुसमाचारको वचन अनि हरेक दिन हरेक दिन हरेक दिन प्रचार गरेर अनि हुन्छ त? किनभने त्यो हिजो नै त्यो युज भइसकेको थियो तपाईँको जीवनमा। तपाईँको लागि त्यो के त मण्डल जुन छ नि किरा परेको जस्तै भइसकेको थियो। कतिपय मण्डलीहरू खालि सुसमाचार प्रभु येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनुभयो है, क्रुसमा टाँगिनुभयो, मर्नुभयो, तेस्रो दिनमा जीवित उठ्नुभयो, खालि त्यही हरेक दिन एउटै वचन, एउटा मात्रै पुत्रलाई पठाउनु भयो सारा संसारलाई जोगाउनको निम्ति। यति मात्रै प्रचार, हरेक दिन सुसमाचारको वचन प्रचार गरिराखेको हुन्छ। तर वास्तविक अहिले यो मौसममा चाहिँ परमेश्वरले के चाहिँ इच्छा गर्नुभएको छ त्यो चाहिँ पत्ता लगाउन सक्दैनन्, किनभने तिनीहरू परमेश्वरसँग तिनीहरूको प्रार्थना नै परमेश्वरले सुन्नुहुन्न। किनभने तिनीहरू के त, तिनीहरूको स्पिरिचुअल जुन छ नि, तिनीहरू परमेश्वरसँग कनेक्टमा जान सक्दैन। तर यहाँनिर चाहिँ अगमवक्ता एलियाको बारे, एलिया र एलिसाको बारेमा हेर्दैछौँ। अगमवक्ताहरू सिधै डाइरेक्टली परमेश्वरसँग तिनीहरू त्यतिखेर पनि कन्ट्याक्टमा जान सक्छन्, तिनीहरूसँग सोधपुछ गर्न सक्छन्, परमेश्वरसँग सोधपुछ गर्न सक्छन् होइन। त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर के त पानी दूषित भएको कारणले गर्दाखेरि भनेर भन्छ होइन। अनि 20 पदमा भन्छ, तिनले भने एउटा नयाँ बटुको मकहाँ ल्याऊ र त्यसमा नुन हाल। हेर्नुहोस्, एउटा नयाँ बटुको मकहाँ ल्याऊ, त्यसमा नुन हाल। अघि मैले भनेको थिएँ नि नुन र ज्योतिको बारेमा, हो कि होइन? अब त्यो पानीमा के चाहियो त? त्यो पानी शुद्ध हुनको लागि के चाहियो? नुन चाहियो। हेर्नुहोस्, नुन चाहियो त्यो पानी शुद्ध पार्नको लागि। टेस्टी हुनु पर्यो। जब तपाईँ बोल्नुहुन्छ, तपाईँ आत्मामा तपाईँ बोल्नुपर्छ। तपाईँ वचन तपाईँ प्रचार गर्नुहोस्, तर आत्माद्वारा तपाईँ प्रचार गर्नुपर्ने आवश्यकता हुन्छ। किनभने यो वचन स्वर्गको परमेश्वरको हो, ताकि हरेकजनाले सुनोस्, हरेकजनाले सुन्ने बित्तिकै तिनीहरूलाई थाहा पाओस् कि यो चाहिँ परमेश्वरको वचन हो भनेर। त्यसैले तपाईँको वचनमा खास एउटा वेट हुनुपर्छ, तपाईँले प्रचार गर्नुहुन्छ। आमेन। वेट हुनुपर्छ, एउटा भारी हुनुपर्छ, ताकि ती विश्वासी ती छोराहरूलाई लागोस् यो चाहिँ स्वर्गबाट आएको है, नयाँ प्रकाश उनीहरूले पाउनुपर्ने आवश्यकता हुन्छ। त्यसैले उनले के गरेको थियो, त्यसमा नुन मिसाइदिए। नुन भनेको पनि एक किसिमले तपाईँ यसलाई चाहिँ साङ्केतिक रूपमा परमेश्वरको वचनलाई नै तपाईँले लिन सक्नुहुन्छ। नुन। अब जुन मण्डलीमा पानी अशुद्ध छ, अशुद्ध त्यहाँनिर वचन गइराखेको छ, टेस्टी छैन, भनौँ स्वादिलो छैन त्यो वचन, भनौँ त्यसले कुनै किसिमको काम नै गरिराखेको छैन, कुनै मण्डलीमा त्यहाँनिर जब नुन मिसाइदियो भने त्यो आत्मा, परमेश्वरको आत्माद्वारा, परमेश्वरको त्यो वचन नै आत्मा हो, नुन पनि परमेश्वरको वचनको संज्ञा हो, त्यसलाई आत्माको रूपमा पनि हामीले लिन सक्छौँ। किनभने त्यसले के त भित्री गहिराइमा पनि त्यसले के त गहिराइमा गएर त्यसले असर गर्छ नुनले। हामी एक हप्तासम्म नुन नखाउँदा हाम्रो शरीर कस्तो हुन्छ है? हाम्रो शरीर कस्तो हुन्छ? एकदमै पावरै हुँदैन। हेर्नुहोस्, बिल्कुल हामीमा शक्ति हुँदैन नुन खाएन भने। त्यसपछि त्यहाँनिर चाहिँ अनि शुद्ध हुन्छ भनेर त्यो चाहिँ स्पिरिचुअल आत्माद्वारा चाहिँ प्रचार गरियो, आत्माद्वारा चाहिँ बोल्ने, आत्माद्वारा बोल्ने। त्यसै कारण त्यसपछि मात्रै त्यो अनि एउटा वचन बोलेको जस्तो, आत्माद्वारा वचन बोलेको जस्तो हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरिमा यहाँनिर बाइबलले भन्छ कि तिनले भने एउटा नयाँ बटुको मकहाँ ल्याऊ र त्यसमा नुन हाल। त्यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मुलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिल्यै बिउ तुल्याउने छैन, न केही न उब्रनी गराउनेछ। एलिसाले भनेको वचन अनुसार आजको दिनसम्म त्यो पानी स्वस्थकर रहेको छ भनेर भन्छ। यो चाहिँ खास मैले भनेको के भन्दाखेरिमा तपाईँ सबैलाई म जानकारी दिएको, एलिसा अगमवक्ताले यसरी गरेका थिए। हेर्नुहोस्, यसको प्रकाश म तपाईँलाई मैले दिएँ। एउटा अगमवक्ताले यसरी गर्छ र उनले बुझ्छ, एउटा अगमवक्ताले कि कहाँनिर चाहिँ गलत छ त, यसमा के चाहिँ मिसाउनु पर्ने आवश्यकता हुन्छ। अघि हामीले हेर्दाखेरिमा त्यो जाउलोको जुन लौका जुन चाहिँ उमाल्दै थिए तिनीहरू, त्यहाँनिर के मिसाउनु पर्ने हो? पिठो।
एलिसालाई थाहा भयो त्यहाँनिर, हो कि होइन? एलिसाले त्यहाँनिर अगमवक्तालाई थाहा हुन्छ के चाहिँ त्यहाँनिर कमी छ। प्रिय, अब यहाँनिर पानी अशुद्ध हुनुको कारण विशुद्ध बनाउनलाई, अशुद्ध र शुद्धबाट पनि एकदमै असल विशुद्ध, कहिले पनि त्यो चाहिँ अशुद्ध नहुने, विशुद्ध हुने भन्छ बाइबलले। हो, त्यसै कारणले गर्दाखेरिमा अब त्यहाँनिर के चाहिँ मिसाउनु पर्ने हो होइन, त्यहाँ चाहिँ एलिसालाई थाहा हुन्छ, अर्थात् एउटा अगमवक्तालाई थाहा हुन्छ कि के चाहिँ यहाँनिर प्रब्लम छ त। हो, त्यसले कुनै पनि मण्डलीको, हेर्नुहोस्, मण्डलीको बाहिरी रूपलाई उनले हेरेर चाहिँ उसले चाहिँ बाहिरी रूपलाई हेरेर उसले न्याय गर्दैन, तर भित्र उसले खोजेर हेर्छ के चाहिँ प्रब्लम छ यहाँ। हो, उसले चाहिँ प्रब्लम पत्ता लगायो के त, त्यहाँनिर चाहिएको थियो नुन। अब त्यो मृत्युबाट छुटकारामा ल्याउनको लागि एलियालाई चाहिएको थियो के त? पिठो, ख्रीष्टको वचन त्यहाँनिर चाहिएको थियो। यहाँ पनि के त? आत्मा नै चाहिएको छ शुद्ध पार्नको लागि। कुनै पनि थोकलाई शुद्ध पार्नको लागि, कुनै पनि मानिसलाई शुद्धतामा डोर्याउनको लागि त्यो नुन चाहिन्छ, अर्थात् भनौँ परमेश्वरको आत्मा चाहिन्छ, जुन चाहिँ परमेश्वरको वचन। एलियालाई चाहिँ त्यो चाहिँ थाहा थियो। र आज अगमवक्ताहरूलाई पनि थाहा छ तपाईँको जीवनको बारेमा तपाईँलाई के चाहिँ आवश्यक छ त। यहाँनिर फेरि पनि के भन्छ, त्यसले अब कहिल्यै मृत्यु ल्याउने छैन, त्यसले चाहिँ मृत्यु ल्याउने छैन भनेर भन्छ। त्यो भनेको अशुद्ध पानीले मृत्यु ल्याउने छैन, किनभने त्यसमा के आत्मा हालिएको छ। त्यसमा आत्मा हालेको कारणले गर्दाखेरि त्यो वचन, त्यो पानी अटोमेटिकली त्यो शुद्ध हुन्छ। वचन त्यसले पनि प्रचार गर्छ। हेर्नुहोस् प्रिय, वचन जो कसैले पनि प्रचार गर्न सक्छ, तर त्यहाँ चाहिँ आत्मा मिसिएको छैन भने, आत्मासँग मिलावट छैन भने त्यो वचन कहिले पनि प्रियजनहरू त्यो खास बन्दैन, त्यो कसैको लागि लाभदायक बन्दैन। आमेन। त्यसैले धन्यवाद स्वर्गको परमेश्वरलाई यो समयमा, होइन। अनि म हिजो अघिको कन्टेक्स्टलाई अलिकति मैले जोड्न खोजेको थिएँ। आमेन। त्यसैले एलिसाले अगमवक्ताले चाहिँ यो किसिमको काम चाहिँ सजिलैसँग गर्न सक्छ, अर्थात् उसले चाहिँ पत्ता लगाउन सक्छ, होइन, कहाँनिर बिजारमा प्रब्लम छ कि त्यसको पानीमा प्रब्लम छ, होइन, के चाहिँ त्यसमा चाहिँ मिसावट गर्नु।